नमस्कार साथीहरू, भूकम्पले भत्किएर जीर्ण रूपमा रहेको रानिपोखरीमा 5 वर्षपछि पानी भरिएको छ र रानिपाेखरि पुरानै अवस्थामा फर्किएको छ। भूकम्पपछि पुनर्निर्माणका लागि खाली चौर बनाइएको रानीपोखरीमा पानी भरिएको हो। पानी भरिएपछि रानीपोखरीको सौन्दर्य पुरानो अवस्थामा आएको हो। राष्ट्र पुनर्निर्माण प्राधिकरणका अनुसार पोखरीसँगै पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको समेत पुनर्निर्माण भएको छ। रानीपोखरीको शिलान्यास 2072 माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। पुनर्निर्माणका क्रममा कङ्क्रिट प्रयोग भएपछि बीचमा यो विवादमा तानिएको थियो। विवादपछि भक्तपुर कालीगढको सहयोगमा कालो माटो प्रयोग गरेर पोखरी निर्माण गरिएको हो। पुनर्निर्माणपछि देखिएको काठमाडौँको रानिपाेखरि शनिबारबाट रानिपाेखरि पुरानै स्वरूपमा देखिएको हो। साथीहरू, म तपाईलाई अब रानिपाेखरि, यसको इतिहास र यसबारे किम्बदन्तीहरूबारे जानकारी दिन गइरहेको छु। रानिपाेखरि काठमाडौँ नगरको मध्यमा अवस्थित एक मानव निर्मित पोखरी हो। ऐतिहासिक राष्ट्रिय सम्पदा रानिपाेखरि काठमाडौँमा छ। यो सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेर राणाले बनाएको घण्टाघर, राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले राणाले बनाएको त्रिचन्द्र कलेज छन् भने पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा विश्व ज्योति सिनेमा घर छ भने दक्षिणमा रत्न पार्क छ। रानीपोखरीको बीचमा बालगोपाल महादेवको मन्दिर छ। यो मन्दिर वर्षमा एक दिन तिहारको भाइटिकाको दिन मात्रै खुल्ला हुन्छ। रानीपोखरीलाई वरिपरि फलामको बारले बारिएको छ। रानीपोखरीको बारभित्र ठूलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराको मूर्ति स्थापित गरिएको छ। आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665मा उक्त पोखरी निर्माण गरेका थिए। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहिपतेन्द्र र चक्रवर्तेको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 को भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानिपाेखरि मन्दिरलाई अहिलेको स्वरूप दिएका हुन्। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको 7.8 रेक्टरको विनाशकारी भूकम्पमा मन्दिरको गजुर सहित मन्दिर क्षति भएको थियो। भूकम्प गएको एक वर्ष पारी 2073 वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको थियो। अहिले पुनर्निर्माण कार्य जारी रहेको छ र यो अन्तिम रूपमा आइसकेको छ। रानीपोखरीमा हात्तीमाथि राजाको मूर्ति बनाएर राख्नुमा एउटा किम्बदन्ती रहेको पाइन्छ। यो पोखरी बनेपछि राजा प्रताप मल्ल सधैँ नुहाउन आउने गर्दथे। यसरी पोखरीमा नुहाउन आउने क्रममा राजाको एक किचकन्यासँग भेट भएर माया प्रेम बसेछ। यसै क्रममा राजा र किचकन्याको संसर्गबाट किचकन्या गर्भवती समेत भइछ। यता राजा पनि दुब्ल्याउँदै गएको देखेर भाइ भारदारहरू चिन्तित भएर के कारणले यसरी राजा दुब्लाउँदै गएको भनेर खोजी भएछन् र राजा र किचकन्याको प्रेम प्रसङ्ग पत्ता लागेछ। त्यस्तै किचकन्या गर्भवती भएको कुरा पनि थाहा भएछ। यो कुरा पत्ता लागेपछि अचम्म हुन लाग्यो। यसो हुनु हुँदैन भनेर भाइ भारदार तथा गुरु पुरोहितहरू मिलेर किचकन्यालाई बसमा पारेछन्। गर्भवती किचकन्याको भ्रूणसहित पोको पारेर रानीपोखरीको छेउमा विशाल हात्ती, त्यसमा राजा, रानी र युवराजसहित चढेको मूर्ति बनाएर त्यस हात्तीको अघिल्लो खुट्टाले किचकन्या र भ्रूणसहितको पोकोलाई कुल्चेर राखेमा पछि फेरि दुःख दिँदैन भनेर यसरी उक्त मूर्ति स्थापना गरिएको भन्ने किम्बदन्ती रहेको छ। हिउँदमा हुने पानीको अभाव पूर्तिका लागि रानीपोखरीमा आकाशे पानी सङ्कलन प्रणाली जडान गरिएको छ। सन् 2006मा Youth Red Cross Circle, Trichandra College र गैसस मञ्चको पहल र युएन हाबिटको सहयोगमा रेन सेन्टरको स्थापना गरी त्रिचन्द्र कलेजको विज्ञान भवनमा आकाशे पानी सङ्कलन कार्य सुरु गरिएको थियो। साथै सन् 2010मा पनि WWF को सहयोगमा त्रिचन्द्र क्याम्पसका थप दुई भवनमा आकाशे पानी सङ्कलन प्रणाली जडान गरिएको छ। हाल त्रिचन्द्र कलेजका भवनहरूबाट वार्षिक करिब 25 लाख लिटर आकाशे पानी सङ्कलन हुँदै आएको छ। जमिन मुनिको पानीको सतहमा आएको कमीका कारण सुक्दै गएको रानिपाेखरि पुनर्भरण तथा पोखरी संरक्षणका लागि उक्त सङ्कलित आकाशे पानी प्रयोग गरिएको छ। साथै आकाशे पानी शुद्धिकरण गरी कलेजमा पिउनका लागि पनि प्रयोग गरिँदै आएको छ। साथीहरू, तपाईलाई आजको रानिपाेखरि बारेको भिडियो कस्तो लाग्यो?
कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो मन परेमा लाइक र सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी दबाउन नबिर्सिनुहोला। आजलाई भने यति नै।